प्रणाली जुन चाहिँ आयल निगममा लागू भएको थियो, त्यो चाहिँ यो बिचमा युक्रेन युद्धको बेला पनि एकचोटि ब्रेक हो। त्यो ब्रेक भइसकेपछि हामीले स्वचालित रूपमा जति बढ्छ त्यति बढाउने, जति घट्छ त्यति घटाउने गर्न सकिएन, किन धेरै बढ्यो, धेरै बढेपछि माथि जान सकिएन। बिचमा हामीले 1 लिटर पेट्रोलमा 100 रुपियाँभन्दा बढी लस चाहिँ आयल निगमलाई थियो, त्यो बेचिरहेको थियो। अब एउटा यो पेट्रोलियम पदार्थमा चाहिँ हाम्रो के छ भने नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनसँग खरिद गर्छ। हामीसँग यहाँ रिफाइनरी छैन। त्यो हामीले क्रुड आयलको रेट इन्टरनेसनल मार्केटको हेर्दाखेरि एउटा फरक देखिन्छ, तर त्यसमा फेरि रिफाइनरी र अरू चार्जेसहरू जोडेर जुन इन्डियन आयल कर्पोरेसनले 15-15 दिनमा यही मूल्य दिन्छ नेपाल आयल कर्पोरेसनलाई, त्यो मूल्यको आधारमा हामीले सर्टेन अब यहाँ चाहिँ अब त्यसो बाटोमा ल्याउँदाखेरि त्यो अलिकति वाष्पीकरण भएर जानेदेखि लिएर त्यसका अरू एडमिनिस्ट्रेटिभ खर्चहरू छन्, ढुवानी लागतहरू लगायतका विषयहरू राखेर बिमादेखि लिएर अरू विविध चार्जेसहरू थोरै थोरै जोडेर त्यसपछि यहाँको मूल्य निर्धारण गर्ने गरिन्छ। त्यसमा अहिले पनि हाम्रो यतिखेर चाहिँ हाम्रो अस्ति हामीले अलिकति इन्टरनेसनल मार्केटमा घटेको हुनाले हामीले लसैमा पनि फेरि घटायौँ, 12 रुपियाँ डिजेलमा घट्यौँ, पेट्रोलमा चाहिँ अहिले प्रफिट 3 लेभलमा छ, 2 रुपियाँ घटाएको थियो अस्ति। अनि हवाई इन्धनमा हामी नेट टु नेट जस्तो छौँ, तर खाना पकाउने ग्यास यस्तो बढेर आयो, 1142 रुपियाँ लस देखिने अवस्था आयो प्रति सिलिन्डर, 14.2 केजी त्यो सिलिन्डर गर्दाखेरि। त्यसमा चाहिँ अहिले 150 रुपियाँ बढाउँदाखेरि लगभग 1000 रुपियाँ जति प्रति सिलिन्डर ग्यास चाहिँ अहिले बेच्यो भने लस छ। त्यो लस चाहिँ राज्यले बेहोरिरहेको छ। र त्यो हिसाबमा अहिले यो बिचमा के भएको थियो भन्दाखेरि भदौदेखि यो मूल्य वृद्धि इन्टरनेसनल मार्केटमा हुन थाल्यो। त्यो बिचमा चाडबाड लगायत चुनाव यो सबै कुराहरू हुँदाखेरि त्यो बेलामा चाहिँ मूल्य चाहिँ एडजस्टमेन्ट गरिएन, त्यो पहिलाकै मूल्यमा चलिरहँदाखेरि आयल निगमसँग विगतमा भएको 17.5 अर्ब जति जुन एकुमुलेटेड प्रफिट सञ्चित मुनाफा थियो, त्यो मुनाफाको रकम सकियो। त्यसपछि हाम्रो चाहिँ यो मूल्य स्थिरीकरण कोष भन्ने छ आयल निगममा, नेपाल सरकारले नै त्यो बनाइदिएको कोष छ। त्यो कोषमा चाहिँ हाम्रो 1 रुपियाँ 20 पैसा यस्तो प्रति लिटरको दरले चाहिँ 1 रुपियाँ 80 पैसा र 1 रुपियाँ 20 पैसा डिजेल पेट्रोलको दर फरक छ। त्यो पैसा त्यहाँ बसेको थियो पहिलादेखि आइरहँदाखेरि लगभग 20 अर्ब पैसा त्यहाँ जम्मा भएको थियो। त्यो 20 अर्ब पैसा पनि हामीले यो इन्डियन आयल कर्पोरेसनलाई महँगोमा किन्ने सस्तोमा बेच्ने गर्दाखेरि जुन डिफरेन्स छ त्यो डिफरेन्सको भुक्तानी गर्दाखेरि 13 अर्ब गइसकेको थियो। र अहिले हामीसँग जम्मा 8 अर्ब 68 करोड मूल्य स्थिरीकरण कोषमा पैसा छ। अब 17.5 अर्बको त्यो रिटेन अर्निङ त त्यो सकि नै सक्यो। अब आयल निगममा अहिले यो हरेक 8 तारिक र 23 तारिकमा हामीले चाहिँ भुक्तानी गर्नुपर्छ इन्डियन आयल कर्पोरेसनलाई। त्यो दुईटा तारिकमा भुक्तानी गर्दाखेरिको मूल्य आजको दिनमा हामीसँग आयल निगमसँग टोटल सेल्सबाट कलेक्सन भएको उनीहरूलाई आएको पैसाभन्दा 15 अर्ब अहिले डिफिसिट भइरहेछ। हामीले पछि 8 तारिक पठाउनुपर्छ र त्यो 15 अर्ब पैसा चाहिँ हामीले भ्याट रिफन्डको पैसा हामीलाई 8.5 अर्ब जति बाँकी रहेछ, त्यो हामी अर्थ मन्त्रालयसँग त्यो रिफन्डको पैसा मागिरहेछौँ र यो कोषको पैसा पनि सकिने अवस्था छ। यसरी एउटा कस्तो भने महँगोमा किन्ने अनि सस्तोमा बिक्री हुँदै जाँदाखेरि यो पहिलाको सञ्चित मुनाफा पनि सकिएको छ, मूल्य स्थिरीकरण कोषको पैसा पनि सकिएको छ। त्यसले गर्दा एउटा सरकारलाई एकदमै यो कठोर र बाध्य भएर यो कदम चाल्नु परेको थियो। पछिल्लो समय नयाँ सरकार गठन भइसकेपछि अलिकति यसमा चाहिँ हामीले नियमित रूपमा त्यसलाई चाहिँ मूल्यलाई तलमाथि गर्ने कामहरू भएको छ, तर पूर्ण रूपमा स्वचालितमा जाने हो भने यो मूल्य धेरै माथि जाने अवस्था हुन्छ। त्यसले गर्दा सरकारले लसै बेयरिङ गर्दा पनि तल अलिकति मूल्य राख्दाखेरि स्वचालित मूल्य प्रणाली भन्नाले तलै आएको छ। अब त्यो भित्रको व्यवस्थाहरू अब बाहिर चाहिँ आएका विषयहरू अनुसार अब लस भइसकेपछि मुनाफा वितरण गर्न त पाइँदैन। त्यसैले बोनस खाने भन्ने विषय चाहिँ त्यो बोनस ऐनले त नाफा निरन्तर रूपमा 3 वर्षभन्दा बढी नाफा भएपछि बोनस खाने हो। त्यसैले त्यो अर्कै हिसाबले आएको हुनसक्छ। मैले त्यही अनुरोध गरेँ।